एक्सनको किङ को हो त, निखिल कि समीर? हिजो बलिदान चलचित्रको टिजर रिलिज भएको थियो। सार्वजनिक भएको टिजरमा समीर भट्टलाई एक्सनको किङ भनेर ट्याग दिएको थियो। यतिखेर समीर भट्टलाई एक्सनको किङ भनेर ट्याग दिइसकेपछि सामाजिक सञ्जालमा चर्चा भइरहेको छ र विवाद पनि भइरहेको छ। कतिपय दर्शकहरूले एक्सनको किङ भनेको निखिल हो भनिरहेका छन् भने कतिपय दर्शकहरूले अबको एक्सनको किङ भनेको समीर भट्ट हो भनेर भनिरहेका छन्। यसरी पछिल्लो समय विवाद भइरहेको छ, चर्चा पनि भइरहेको छ। आखिर को हो त एक्सनको किङ? आजभन्दा 25 वर्ष अगाडि निखिलले पिन्जडा फिल्मबाट डेब्यू गरे र पहिलो फिल्मबाटै तहल्का मचाए, चर्चा कमाए र एक्सनमा तहल्का मचाए। र आजको दिनसम्म आइपुग्दाखेरि निखिलले 200 भन्दा बढी चलचित्रमा अभिनय पनि गरिसकेका छन् र दर्शकहरूले लामो समयदेखि निखिललाई एक्सनको किङ भनेर भन्दै आइरहेका छन्। र आजभन्दा 23-24 वर्ष अगाडि विराज भट्टले पनि खुकुरी फिल्मबाट डेब्यू गरेका थिए र दर्शकहरूले विराज भट्टको एक्सनलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो र विराज भट्टले पनि एक्सनमा तहल्का मचाएका थिए। र 25 वर्षदेखि यता एक्सन हिरो भन्ने बित्तिकै दर्शकको मुखमा सबैभन्दा पहिला नाम आउने गर्दछ निखिल र विराजको। र एक्सन फिल्म भन्ने बित्तिकै दर्शकको रोजाइमा पनि विराज र निखिलको फिल्म सबैभन्दा अगाडि पर्ने गर्दछ। 20 वर्षदेखि यता विराज र निखिलले एक्सनमा राज गर्दै आइरहेका छन् र दर्शकहरूले पनि निखिललाई एक्सन किङ भनेर ट्याग दिइरहेका छन् भने यता विराजलाई एक्सनको टाइगर भनेर ट्याग दिइरहेका छन्। तर समय सधैँ एकनासे रहँदैन। एक वर्षदेखि यता भने एक्सन हिरो भन्ने बित्तिकै दर्शकको मुख मुखमा समीर भट्टको नाम झुन्डिरहेको छ। गत वर्ष समीर भट्टले बाह्रगाउँ चलचित्रबाट डेब्यू गरे र एक्सनमा तहल्कै मचाए र यतिखेर दर्शकहरू समीर भट्टको बलिदान हेर्नको लागि कुरेर बसिरहेका छन्। र हिजो बलिदान चलचित्रको टिजर रिलिज भएको थियो। यतिखेर टिजरले आँधी तुफान लिएर रहेको छ, तहल्का मचाइरहेको छ। 24 घन्टामै 12 लाखभन्दा बढी भ्युज पाइसकेको छ र कमेन्ट पनि त्यस्तै पाएको छ, लाइक पनि त्यस्तै पाएको छ। यसरी समीर भट्टले यतिखेर तहल्का मचाइरहेका छन् र हिजो समीर भट्टलाई टिजरमा एक्सनको किङ भनेर ट्याग दिएको थियो र यतिखेर यो कुरा भने विवादमा रहिरहेको छ, चर्चा भइरहेको छ। कतिपय दर्शकले निखिललाई एक्सनको किङ भनेर भनिरहेका छन् भने कतिपय दर्शकले अबको एक्सनको किङ भनेको समीर भट्ट हो भनेर भनिरहेका छन्। म त भन्छु एक्सनको किङ भनेको निखिल नै हो र एक्सनको टाइगर भनेको विराज नै हो। तर समीर भट्ट भनेको एक्सनको यस्ता नायक हुन् जसले विराज भट्ट जस्तो गर्जेर पुरा बाघ स्टाइलमा एक्सन पनि गर्न सक्छन् र जसले निखिल जस्तो पुरै उडी उडी किक पनि हान्न सक्छन्। हिजो तपाईँले बलिदान चलचित्रको टिजर हेर्नुभयो होला, जुन टिजरमा समीर भट्टले निखिल जस्तो उडी उडी एक्सन पनि गरेका छन् भने विराज भट्ट जस्तो पुरै गर्जी गर्जी टाइगर जस्तो गर्जी गर्जी एक्सन पनि गरेका छन्। अब नेपाली चलचित्र क्षेत्रमा समीर भट्ट जस्तो एक्सन गर्ने हिरोको जन्म हुन लामै समय लाग्छ, मन लाग्छ, जन्म हुन गाह्रो नै छ। समीर भट्टसँग सबै कुरा छ। समीर भट्टले एकदमै राम्रोसँग एक्सन पनि सिकेर आएका छन्, एकदमै राम्रोसँग डान्स पनि सिकेर आएका छन्, एकदमै राम्रोसँग अभिनय पनि सिकेर आएका छन्। र अर्को कुरा के छ भन्दाखेरि भगवानले नै समीर भट्टलाई हिरो बन्नका लागि बनाएको जस्तो लाग्छ। समीर भट्टको हाइट पनि एकदमै बवाल छ। यदि नेपालमा समीर भट्टभन्दा खतरा एक्सन गर्ने हिरोको जन्म भइहाल्यो भने पनि जुन हिरोको जन्म हुन्छ त्यो हिरोको हाइट कम्तीमा पनि 6 फिट हुनुपर्छ, नत्र भने दर्शकले भन्ने गर्दछन् समीर भट्ट जस्तो एक्सन गरे पनि समीर भट्ट जस्तो हाइट भने छैन। समीर भट्टको हाइट 6.3 फिट रहेको छ। यतिको हाइट भएको हिरो त के, यतिको हाइट भएको नर्मल मान्छे पनि नेपालमा पाउन गाह्रै छ। यतिखेर समीर भट्टको एक्सनको मात्र होइन, धेरै दर्शकहरू, धेरै मिडियाहरूले समीर भट्टको एक्सनको मात्र चर्चा गरेको म देख्छु, तर समीर भट्टको डान्स पनि त्यत्तिकै बवाल छ र समीर भट्टको अभिनय पनि त्यत्तिकै बवाल छ। अनि समीर भट्टको सिक्स प्याक बडीको त के कुरा गरौँ, नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्मकै हिरोहरू मध्येमा सबैभन्दा खतरा बडी भएको हिरोमा समीर भट्टै नम्बर 1 मा पर्दछन्। यसरी आजभन्दा 25 वर्ष अगाडिदेखि एक्सनमा तहल्का मचाइरहेका निखिल र विराजको नाम नै समीर भट्टले गर्दाखेरि ओझेलमा परेको छ। यतिखेर जताततै समीर भट्टको मात्र नाम गुम्जिरहेको छ, चर्चा भइरहेको छ र समीर भट्टको बलिदान चलचित्र भने यही आउँदो फुलपातीको दिनबाट आउँदैछ। मलाई लाग्छ समीर भट्टको फिल्मले जति बक्स अफिस कलेक्सन गर्छ, अब भोलिको दिनमा विराज र निखिलको फिल्मले त्यति बक्स अफिस कलेक्सन गर्न गाह्रो छ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने समीर भट्टले अब 4-5 वटा नेपाली फिल्म खेल्दै भने नेपाली दर्शकहरूको भाग्य हो जस्तो मलाई लाग्छ। अब यो बलिदान चलचित्र हिन्दी भाषामा डब भएर इन्डियामा पनि रिलिज हुँदैछ र इन्डियामा बलिदान चलचित्र रिलिज भइसकेपछि मलाई लाग्छ समीर भट्टले नेपाली फिल्ममा अब भोलिको दिनमा ब्याक टु ब्याक अभिनय गर्न गाह्रो छ। बलिदान चलचित्र इन्डियामा रिलिज भइसकेपछि समीर भट्टलाई दर्जनौँ हिन्दी फिल्मबाट अफर आउने पक्का छ। यतिको हाइट, यतिको एक्सन, यतिको डान्स, यतिको अभिनय, यतिको बडी भएको हिरो त बलिउडमा पनि छैन। तपाईँले यसो सोच्नुहोस् त, बलिउडमा यतिको हाइट, यतिको बडी, यतिको अभिनय, यतिको एक्सन, यतिको डान्स गर्ने हिरो कोही देख्नु भएको छ? बलिउडमा एक्सन गर्ने हिरो धेरै छन्, एक्सनमा मात्र बेस्ट छन्, तर अभिनय राम्रो छैन, डान्स राम्रो छैन। र कति बलिउडमा कतिपय हिरोहरूले बबाल डान्स गर्छन् तर एक्सन राम्रो छैन, अभिनय राम्रो छैन। तर समीर भट्ट भनेका सबै चिजमा ट्यालेन्ट छन्, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्र बलिउडमा रिलिज भइसकेपछि समीर भट्टलाई दर्जनौँ हिन्दी फिल्मबाट अफर आउने पक्का छ, जसको कारणले गर्दाखेरि भोलिको दिनमा हामीले समीर भट्टलाई नेपाली फिल्ममा देख्नको लागि धेरै गाह्रो हुने मैले देखिरहेको छु। अब यो पालिको दसैँमा समीर भट्टको बलिदान आउँदैछ र अर्को पालिको दसैँमा भने बाह्र गाउँ 2 आउँदैछ। बाह्र गाउँ 2लाई विराज भट्टले नै निर्माण गर्दैछन्। यसरी पछिल्लो समय समीर भट्टको चर्चै चर्चा भइरहेको छ। लामो समयदेखि एक्सन हिरो भन्ने बित्तिकै दर्शकको मुखमा विराज र निखिलको नाम सबैभन्दा अगाडि आउने गर्दथ्यो भने यतिखेर भने दर्शकको मुखमा समीर भट्टको नाम आइसकेको छ। यो चाहिँ सबै मेरो विचारहरू राखेको हो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र बलिदान चलचित्रको टिजरले चाहिँ यतिखेर तहल्का मचाइरहेको छ। दसैँमा आउँदैछ, दसैँमा अरू फिल्महरू पनि जुत्दैछ। अब अरू फिल्महरूको त के हुने हो थाहा छैन, तर बलिदान चलचित्रले भने दसैँमा तहल्का मचाउँछ, आँधी तुफान लिएर आउँछ। मलाई लाग्छ बाह्र गाउँ चलचित्रले 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। बलिदान चलचित्रले त 10 दिनमै 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ जस्तो मलाई लागिरहेको छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र सामाजिक सञ्जालमा विवाद भइरहेको छ, एक्सनको किङ भनेको समीर भट्ट हो कि निखिल हो भनेर विवाद भइरहेको छ। विवाद गर्न केही जरुरी छैन। एक्सनको किङ निखिल नै हो, एक्सनको टाइगर विराज नै हो। तर समीर भनेका यस्ता नायक हुन् जसले निखिल जस्तो एक्सन पनि गर्न सक्छन्, जसले विराज भट्ट जस्तो गर्जी गर्जी बाघ गर्जेको जस्तो गरेर एक्सन पनि गर्न सक्छन्। अबको नम्बर 1 एक्सन हिरो भनेकै समीर भट्ट हो। एक्सनमा समीर भट्टलाई कसैले पनि सक्दैन। हस् त, धन्यवाद।